नमस्कार, म तन्त्र साधक एवं तन्त्र अध्येता अविनाश आचार्य। स्वागत छ हजुरहरूलाई वैदिक रहस्य बिज्ञान तथा अनुसन्धान केन्द्रमा। जीवन रहस्यले भरिएको छ। जबसम्म जीवनमा सकारात्मक ऊर्जा बगिरहन्छ तबसम्म जुनै परिस्थितिमा पनि नकारात्मक परिस्थिति हाबी हुन सक्दैन। आउनुहोस्, आजको तन्त्र साधनाको बारेमा मैले महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। तन्त्र साधनामा इच्छुक महानुभावहरूको लागि तन्त्र साधनामा प्रवेश गर्नुभन्दा अगाडि के कस्ता विषयवस्तुहरू हुन सक्छन् अथवा के कसरी तन्त्र साधनामा हामी प्रवेश गर्न सकिन्छ र के कस्ता नियमहरू पनि हुन्छन् भन्ने कुराको बारेमा म आजको भिडियोमा बताउनेछु। कृपया यो मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। जबसम्म तपाईहरूले यो भिडियो पुरा हेर्नुहुन्न तबसम्म मैले आगामी भिडियोमा फेरि तन्त्र साधना सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर आएको छु। कुनै सिद्धिको एउटा प्रयोग पनि म बताउनेछु। त्योभन्दा अगाडि तपाईहरूले यो भिडियो पुरा हेर्न आवश्यक छ। सुरु गरौँ आजको विषयवस्तुसँग। तन्त्र साधनाको प्रारम्भ भगवान शिवबाट भएको हो। त्यसपछि सविस्तार हुँदै दत्तात्रेय ऋषि एवं सन्त सम्प्रदाय, त्यसै गरेर नाथ सम्प्रदाय र अझै भन्ने हो भने गोरखनाथ तन्त्रसँग एकदम नजिक देखिन्छन्। यसै गरेर तन्त्र साधना नेपाल र भारतमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि तन्त्र साधनाको निकै महत्त्व छ। जापानमा सिन्तो सम्प्रदायमा तन्त्र साधनाको त्यत्तिकै महत्त्व छ भने चाइनामा होस् अथवा अस्ट्रेलिया र बङ्गलादेशमा यस्तै थुप्रै मुलुकहरूमा तन्त्रको सविस्तार फैलिएको छ। तसर्थ तन्त्र साधनामा प्रवेश गर्नुभन्दा अगाडि धेरै कुराहरूको जानकारी हुन आवश्यक छ। कुनै पनि साधना गर्नुको पछाडि त्यसको उद्देश्य सबभन्दा ठुलो कुरा हुन्छ। बिना उद्देश्य यदि साधना केही भयो भने त्यसको कुनै पनि फल राम्रो हुँदैन। तसर्थ तन्त्र साधनामा इच्छुक महानुभावहरूका लागि तन्त्र साधना के हो आधिकारिक रूपमा बुझ्न आवश्यक छ। र अहिले युट्युबहरूमा यस्तै तन्त्र सम्बन्धी विभिन्न भिडियोहरू र कैयौँ पुस्तकहरू पनि हजारौँ पुस्तकहरू तन्त्र सम्बन्धी लेखिएका छन्, तर ती आधिकारिकहरू छैनन्। युट्युब हेरेकै आधारमा र किताबमा भनिएकै आधारमा यदि तन्त्र साधना गर्नुहुन्छ भने अथवा तन्त्र साधनाप्रति तपाईँहरू आकर्षित हुनुहुन्छ भने त्यहाँ तपाईँहरूले धेरै पटक सोच्नुपर्ने हुन्छ। किनभने तन्त्रमा सामान्यतया तन्त्रमा प्रवेश गर्नुभन्दा अगाडि हामीले तन्त्रको विषयवस्तु र जुन व्यक्तिले तन्त्र साधना गर्न चाहन्छ उसले के का लागि तन्त्र साधना गर्दैछ। मुख्यतया तन्त्र साधनाको लागि दुईटा कुराहरूको अति महत्त्व रहन्छ। किनकि बिना गुरु तपाईहरूलाई कुनै पनि कुराहरू सिकाउनुभन्दा अगाडि अथवा प्रवेश गर्नुभन्दा अगाडि त्यसमा हुने त्रुटि अथवा केही समस्याहरू पर्यो भने गुरुले नै निर्देशन गर्न सक्छ र हामीले आफै स्वतः रूपमा गर्दाखेरि धेरै त्रुटिहरू हुन सक्छन् अथवा व्यधा व्यवधानहरू पनि हुन सक्छन्। तसर्थ गुरुको अति महिमा छ। र तन्त्र साधनामा जहिले पनि एउटा कुरा अर्को पनि आवश्यक के छ भने तन्त्र साधना गर्ने व्यक्तिले आफ्नो राशि, बार, तिथि, नक्षत्र आदि विविध कुराहरूको जानकारी हुन आवश्यक छ। किनकि बिना तिथि आज मैले जे बताएँ भोलिबाटै तपाईँहरू त्यो गर्न सम्भव हुँदैन। यदि यस्तो गर्दाखेरि अविश्वास पैदा हुन्छ यसप्रति र आजकल त्यही भएको छ। भिडियो हेरेको आधारमा अथवा कुनै पुस्तकमा लेखिएको आधारमा तन्त्र साधना गर्दाखेरि त्यो निष्फल हुन्छ अथवा त्यो प्रयोग त्रुटि हुन्छ। त्यसप्रति उनीहरूलाई यसप्रति अविश्वास पैदा हुन्छ। सामाजिक व्यवस्था के कस्तो छ अथवा यसले अरूलाई के कस्तो नकारात्मक असर पर्छ भन्ने कुराहरू पनि हामीले जान्नुपर्छ। र तन्त्र साधना आफैमा गूढ रहस्य हो। मैले हजुरहरूलाई हरेक कुराहरू तन्त्रको विधि विधानहरू मैले प्रत्यक्ष भिडियोमा बताउन पनि सक्दिनँ, किनकि यसको केही नियमहरू पनि छन् र किताबमा त बताइएको हुन्छ, तर त्यो गलत भनेर मैले सबै किताबहरूलाई गलत त भन्दिनँ, तर त्यसको विधिहरू भनेको चाहिँ गोपनीयता पनि हुन्छ। गोपनीयतालाई तन्त्र साधनाले अति महत्त्व दिन्छ। र तन्त्र परापूर्वकालदेखि नै तन्त्रलाई अझ भन्यो भने राक्षसहरूले तन्त्र साधनाकै माध्यमबाट भगवानहरूसँग युद्ध गर्न सक्ने क्षमता, विलय हुने अथवा केही कुराहरूको आविष्कार गर्ने अनेकौँ बाणहरू, अनेकौँ अस्त्र-शस्त्रहरूको निर्माण तन्त्र विद्याबाटै भएको हो। तसर्थ हामीले तन्त्रलाई, यति महत्त्व भएको तन्त्र विद्यालाई हामी हरेक व्यक्तिले सिक्न अथवा यसप्रति के रहेछ त भनेर जिज्ञासु हुन अति आवश्यक छ। र तन्त्र साधना सबै प्रकारका व्यक्तिहरूले, चाहे पुरुष होस् या नारी होस्, गर्न सकिन्छ। यसमा चाहिँ कुनै पनि पुरुषको लागि मात्रै अथवा नारीको लागि मात्रै भनिएको छैन। यो साधनाको फाइदा हरेकले लिन सक्नुहुनेछ। र अर्को कुरा एउटा पनि हामीले के बुझ्न जरुरी छ भने, जस्तै कुनै पनि राम्रो कार्य गर्दै हुनुहुन्छ भने फलानुले के भन्छ, उसले के भन्ला भनेर यसरी सोच्न हुँदैन। किनकि यो समाजमा केही राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई खुट्टा तान्ने हजारौँ हुन्छन्, यो सबैलाई थाहा भएकै कुरा हो। र अरूले के भन्छ भन्दा पनि म के गर्छु भन्ने कुरा भित्र आफ्नो इच्छा, दृढ शक्ति तपाईमा भयो भने अवश्य पनि तपाई तन्त्र साधनामा मात्र नभएर हरेक क्षेत्रमा सफल हुन सक्नुहुन्छ। तन्त्र साधनामा अनेकौँ सम्भावनाहरू हुन्छन्। ती सम्भावनाहरूलाई हामीले साधेर देखाउन सक्नुपर्छ। र एउटा अर्को कुरा पनि के महत्त्वपूर्ण छ भने, तन्त्र साधनालाई अहिले अघोरीहरूले अथवा खास गरेर अघोरीहरूले पनि तन्त्र साधना तीन प्रकारका साधनाहरूलाई उनीहरूले महत्त्व दिन्छन्, शमशान साधना, शव साधना र शिव साधना। र धेरैजसोले तान्त्रिक साधना भन्दा बित्तिकै अघोरीसँग जोडिएको छ। यो सरासर गलत हो, किनकि अघोरी सम्प्रदायमा तन्त्रको आफ्नै महत्त्व छ र साधनामा अरू पनि धेरै महत्त्वपूर्ण विषयहरू हुन्छन्। जस्तै साधनामा आसनको पनि उस्तै महत्त्व छ। कुन आसनमा बसेर साधना गर्ने, कुन दिशामा फर्केर साधना गर्ने, अथवा कस्तो समयबाट सुरु गर्ने, कसरी यसलाई चाहिँ अन्त्य गर्ने अथवा अन्त्य गरेपछि के गर्नुपर्छ, यी कुराहरूको महत्त्वपूर्ण जानकारी हुन आवश्यक छ। यिनै विषयवस्तु र यिनै जानकारीका साथ मैले यो अहिलेको भिडियोमा लिएर आएको छु। यसपछिको भिडियोमा भने म तपाईहरूलाई सबैले गर्न सक्ने एउटा सरल साधना र सबभन्दा पहिला के को साधना गर्ने भन्ने पनि हुन्छ, त्यो सबै मैले अर्को भिडियोमा लिएर प्रस्तुत हुन्छु। तसर्थ आउनुहोस्, साधनाबाट एउटा आफूमा भएको शक्ति अथवा ऊर्जालाई हामीले विकास गरौँ। र साधनाको महत्त्वको बारेमा त मैले भनिहालेँ। विषय प्रवेश गर्नुभन्दा अगाडि यिनै विषयवस्तुसँग नै हामी सम्बन्धित रहेर साधनाको सुरुवात गर्न सक्छौँ। र हरेक कुरा मैले भनिहालेँ, मैले तपाईहरूलाई भिडियोमा यस्तो त्यस्तो भनेर हरेक कुराहरू भन्न चाहिँ म सक्दिनँ, किनकि यसको गूढ रहस्यहरू छ। हरेक कुराहरू गोपनीयता पनि हुन्छन् कैयौँ कुराहरू। र एउटा कुरा अर्को मैले भनिहालेँ, अरूले के भन्छ भन्ने कुरामा भन्दा पनि मैले के गर्दैछु भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनु। र एउटा पशुलाई पनि अथवा कुनै जीवलाई पनि हामीले सम्झाएर हाम्रो आफ्नो लाइनमा ल्याउन सकिन्छ भने, जो अभिमानी छ नि, म पूर्ण छु, म जानेको छु, मैले हरेक कुराहरू बुझेको छु भन्ने त्यस्ता अभिमानीहरू पनि हाम्रो समाजमा थुप्रै छन्। त्यस्ता अभिमानीहरूको कुरामा लागेर अथवा उनीहरूको आडमा हामीले कहिले पनि पर्नु हुँदैन। यस्ता अभिमानीहरू स्वयंमा उनीहरूलाई त ईश्वर आएर पनि बाबु यस्तो हो भन्यो भने पनि ए मैले जानिसकेको छु भन्छ। त्यहाँ कोही पनि पूर्ण छैन। यो संसार निरन्तर गर्ने, खोज गर्ने प्रयास मात्रै हो। हामी त प्रयास मात्रै गर्न सक्छौँ। मेरो पनि एउटा प्रयास हो। हजारौँ त्यस्ता तान्त्रिकहरू पनि छन् र हजारौँ यस्ता तान्त्रिकहरू पनि छन् जो नाम भन्दा पनि उनीहरूको कार्यमा विश्वास राख्छन् र गोपनीयतामा बढी ध्यान दिन्छन्। तसर्थ हामीले नाम बढे काम छोटे यस्ता व्यक्तिहरूबाट टाढा रहनुपर्छ। र कोही कोही अब नाम बढे काम पनि बढे पनि हुन्छन्, होइन? यसरी हामीले चाहिँ एउटा असल गुरु, असल किताब अथवा जे जस्तो हुन्छ आफूलाई जीवनको लागि उपयोगी व्यक्ति खोज्न हामी चुक्न हुँदैन। यदि चुक्यौँ भने हामीलाई यसप्रति अविश्वास पैदा हुन्छ। यिनै सुन्दर विचार र यही उद्देश्य राख्दै आजको भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। र लास्टमा हजुरहरूलाई कुनै पनि तन्त्रसँग सम्बन्धित प्रश्न, सवाल जवाफ केही रहेको छ भने कृपया हाम्रो कमेन्ट बक्समा गएर आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। फुर्सद भएको खण्डमा हामी प्रतिक्रिया पनि दिनेछौँ र मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। मेरो नम्बर पनि मैले राखेको छु। यिनै कुराहरू राख्दै आजको यस भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।